देश संचार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
Bridge Cement, Experts Choice.
Nepali कांग्रेसको संस्थापन इतर समूहले धुम्बाराहीमा आज राष्ट्रिय भेलाको आयोजना गरेको छ। भेलामा पूर्व सभापति शेरबहादुर देउबा उपस्थित भएका छन्। उनी नेपाल फर्किएपछि यो उनको पहिलो औपचारिक कार्यक्रम हो। उनी करिब 5.5 महिनापछि बिहिबार नेपाल फर्किएका थिए। नेपाली कांग्रेसका नेता डाक्टर शशांक कोइरालाले पार्टीको आन्तरिक एकता सुदृढ बनाउनु आफ्नो प्रमुख दायित्व भएको बताएका छन्। शुक्रबारदेखि सुरु भएको संस्थापन इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले कांग्रेस एकीकृत भएको खण्डमा कसैले पनि पराजित गर्न नसक्ने बताए। उनले बीपी कोइरालाले देउबालाई पश्चिमको राजकुमार भन्ने गरेको उल्लेख गर्दै उनले बनारसमा रहँदाका स्मृतिहरू साझा गरे। नेपाली कांग्रेसका नेता रमेश लेखकले पार्टीभित्रको वर्तमान वैचारिक तथा संगठनात्मक मतभेदलाई अन्त्य गर्दै कांग्रेसलाई एकताबद्ध बनाउन पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको भूमिका निर्णायक हुने बताएका छन्। पार्टीको संस्थापन इतर समूहद्वारा आयोजित राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले देशको वर्तमान परिस्थिति जटिल रहेकाले लोकतन्त्र र राष्ट्रिय एजेन्डाहरूलाई सम्बोधन गर्न कांग्रेस अनुशासित र सुसंगठित हुनुपर्ने बताएका हुन्। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले सरकारलाई गरेका सिफारिसहरूको कार्यान्वयनको अवस्था अत्यन्तै न्यून रहेको बताएका छन्। संघीय संसदको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको शुक्रबारको बैठकमा बोल्दै अध्यक्ष मगरले आयोगको स्थापना कालदेखि हालसम्म गरिएका सिफारिस मध्ये 52.60% कार्यान्वयन नभएको जानकारी दिए। राप्रपा छाडेका धवल शमशेर राणा र अभियान चलाइरहेका दुर्ग प्रसाई मिलेर पार्टी बनाउने योजना विफल भएको छ। प्रसाईसँग मिलेर पार्टी बनाउने तयारीमा लागेका राणाले उनीसँग कुरा नमिलेपछि शुक्रबार निर्वाचन आयोगमा छुट्टै दल दर्ता गरेका छन्। पार्टीको नाम जय नेपाल पार्टी, चुनाव चिन्ह त्रिभुज राखेर राणाले आयोगमा निवेदन दिएका हुन्। नेपाली कांग्रेसको उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्र युवा नेतृत्वलाई आत्मसात गर्नुपर्नेमा जोड दिएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित केन्द्रीय कार्यसम्पादन समितिको बैठकमा बोल्दै उपसभापति शर्माले परिवर्तन र युवा सहभागितालाई विधि र पद्धति अनुसार अगाडि बढाउनु पर्ने बताएका हुन्। पूर्व सभापति शेरबहादुर देउबाको स्वदेश फिर्तीलाई स्वागत गर्दै उपसभापति शर्माले देउबाबाट सबै पक्षलाई समेट्ने र एकताको सन्देश प्रवाह हुने अपेक्षा गरिएको बताए। सर्वोच्च अदालतले पत्रकार किशोर श्रेष्ठलाई सशरीर अदालतमा उपस्थित गराउन आदेश दिएको छ। श्रेष्ठकी श्रीमती सरस्वती श्रेष्ठले दर्ता गराएको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले श्रेष्ठसहित उनको घरबाट प्रहरीले बरामद गरेको सामग्री सहित अदालतमा हाजिर गराउन भनेको हो। भदौ 1 गते बिहान 10 बजे भित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत बन्दी पक्राउको कारण समेत पेश गर्न सर्वोच्चले भनेको छ। होटल एसोसिएसन नेपाल हानले उद्योग मन्त्रालयको निर्देशनमा वाणिज्य विभागले 5 तारे होटल रेडिसनमा गरेको ग्यास अनुगमन र त्यसपछि गरिएको नकारात्मक प्रचार प्रसारप्रति आपत्ति जनाएको छ। हानले अन्तर्राष्ट्रिय चेन होटलमा गरिएको सरकारी अनुगमनका क्रममा भेटिएको खाना पकाउने ग्यासको सिलिन्डर नियमित सेवाको मौजदात मात्र भएको स्पष्ट पारेको छ। वाणिज्य विभागको अनुगमनबाट 5 तारे होटलमा छापा मारेर अधिक मौजदातको ग्यास बरामद गरिएको भनी संचार माध्यममा आएका समाचारप्रति हानले असन्तुष्टि व्यक्त गरेको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले भविष्यको योजना र टोलीको स्तर वृद्धिका लागि सन्दीप लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीको कप्तान बनाइएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित क्रिकेट टिमको विदाई कार्यक्रममा बोल्दै उनले नेतृत्व परिवर्तनले टोलीमा प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्ने र युवा खेलाडीहरूलाई अवसर प्रदान गर्ने बताए। जापानमा अभूतपूर्व भारी वर्षापछि बाढी र पहिरोका कारण कम्तीमा 4 जनाको मृत्यु भएको छ भने हजारौं यात्रु नारिता विमानस्थलमा रातभर अलपत्र परेका छन्। सडक तथा रेल सेवा अवरुद्ध भएपछि जनजीवन प्रभावित भएको अधिकारीहरूले शुक्रबार बताएका छन्। बिहिबार साँझदेखि परेको अत्याधिक वर्षाका कारण चिबा प्रान्तका विभिन्न क्षेत्रमा बाढी र पहिरोको जोखिम बढेको थियो। जापान मौसम विज्ञान एजेन्सीले पहिलो पटक चिबाका लागि उच्चस्तरीय भारी वर्षाको चेतावनी जारी गरेको थियो। हवस् त, देश संचार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि deshsanchar.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।